मेरो साथी टिभी, हरपलको सहयात्री।
सुन्दर झापा, घमाइलो बिर्तामोड, घमाइलो बिर्तामोडमा रमाइलो अशोक दर्जीको घर। साँच्चै नै हामी झापामा छौँ। झापाबाट यो झापाको बिर्तामोड एयरपोर्टबाट तपाईँलाई कार्यक्रमको आजको भिडियोको सुरुवात गरेँ। यो भिडियो आज तपाईँले हेर्नुहोस् अनि सेयर गर्न नबिर्सनुहोस्। सेयर यसकारण गर्नुहोस् कि सम्पूर्ण झापामा बस्ने झापालीलाई निम्तो दिनका लागि 4 गते गोर्खा डिपार्टमेन्टको अगाडि एउटा ठुलो अनि भव्य कार्यक्रम हुँदैछ। त्यहाँबाट र्याली जाँदैछ अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रमका लागि। इतिहासमै यो एउटा पहिलो काम हो, जुन काम अति नै सराहनीय छ। धेरैजनाले यसको प्रशंसा पनि गर्दै आउनु भएको छ। तपाईँलाई स्वागत छ, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम हो सुरेश सुनार अनि आज म तपाईँलाई झापाको बिर्तामोड एयरपोर्टदेखिबाट तपाईँलाई आजको भिडियो प्रस्तुत गर्न गइरहेको छु। कृपया तपाईँलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोस्, सँगै सब्सक्राइब गर्न नबिर्सनुहोस्। लागौँ आजको यो भिडियोको सुरुवात अशोक दर्जीको बिर्तामोड एयरपोर्टदेखिबाट आगमनको। अशोक दर्जी यति बेला टिका बुढाथोकीको अँगालोमा उनलाई चिस्क्याउँदैछन्। त्यसै गरी एआर बुढाथोकी पनि आउँदैछन्। देख्न सक्नुहुन्छ एयरपोर्टमा लगभग लामो बसाइपछि उनीहरूलाई पिकअप गर्न यति बेला टिका बुढाथोकी आइपुगेका छन् भने दृश्यमा देख्न सक्नुहुन्छ टङ्क बुढाथोकीका जेठा छोरा हातमा हात जोडेर हिँडिरहेको दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। अशोकका लागि यो ठुलो एउटा सफलता हो, जुन सफलता कमैले मात्र हात पर्छ। धेरैले भन्नुभएको थियो। तपाईँले देख्न सक्नुहुन्छ आफ्नो घरका लागि विमानस्थलबाट भर्खरै पिकअप गरेर गाडीमा राख्ने। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ टिका बुढाथोकीसँग अशोक दर्जी र एआर बुढाथोकी अहिले गाडीमा बसिरहनु भएको छ।
जाउँ होइन,
साँच्ची नै उनीहरू खेलिरहेका छन्। एयरपोर्टको लामो बसाइपछि भर्खरै उनीहरूलाई पिकअप गर्नका लागि गाडी आएको छ। गाडी पनि
होइन, आज प्रोग्राम होइन,
अशोकको घर कस्तो छ?
अगाडि त जान
ढोका के को छ रे?
चाँदीको।
ढोका चाँदीको छ।
ए हात हल्लाइदियो त अनि तिमीले के त
नमस्ते गर, मलाई लाइक गरिदिनु भन।
हेरेको राम्रो होइन र?
मलाई लाइक गरिदिनु होला, सेयर कमेन्ट गरेर सब्सक्राइब गर्न नभुल्नु।
लाइभ आएको हो, नगरिदेऊ, पछि एड गर्नु ल, लाइभ नआइदेऊ, एडिट मात्रै गर्नु, धेरै नजाउँ ल, फेरि युज गर्यो भन्छ।
होइन दाइ, ल। अनि तिमी कतिमा पढ्छौ?
म वानमा गर्छु।
तिमीलाई अशोक दर्जी कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ?
हेलो गाइज, अशोक चाहिँ आफ्नो प्रोग्रामको लागि आफ्नो घर हस्तान्तरण जुन कार्यक्रम भदौ 4 गते सोमबारको दिन हुँदैछ, त्यसका लागि चाहिँ अशोक एआर दुवैजना आइसक्नु भएको छ। अशोक के भन्नुहुन्छ तपाईँको, के भन्छ तिमी अशोक सबै श्रोता दर्शकलाई?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्कार, म अशोक दर्जी। अब सबैलाई म बोलाउने, मेरो घरको उयसमा बोलाउने उयो गरिरहेको छु। सबैजना आइदिनु होला मेरो घरको प्रोग्राममा, अनि म खुसी हुनेछु, सबैको गीत सुनाउनेछु। Thank you.
Okay, अशोकले कति मिठो कुरा गरेका छन् है। हामी अरू पनि हुनुहुन्छ यहाँ विराट पोखराबाट हाम्रो सुरेशजी आउनु भएको छ सपोर्ट गर्नको लागि युट्युबर साथीहरू। अनि अशोकले चाहिँ तपाईँहरू सबैलाई चाहिँ उसको घरको प्रोग्राम जुन आउने सोमबार है, सोमबार भन त, आउने सोमबार कति बजे?
आउने सोमबार 11 बजे दमकको
11 बजे दमकको गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि कार्यक्रम हुँदैछ होइन। अनि घरमा पनि हुन्छ, त्यहाँ पनि हुन्छ।
यो हाम्रो घरमै होइन।
अनि हाम्रो एआरले के भन्नुहुन्छ? एआर
नमस्कार, म यहाँबाट कि सबैले अशोकको घरको प्रोग्राममा आइदिनु होला। Thank you.
नमस्कार, म एयरबाट आएको कि सबैले मेरो साथीको घरको प्रोग्राममा आइदिनु होला। Thank you.
अनि तिमी गीत गाउँछौ गाउँदैन त्यो दिन?
गाउँछु।
गीत गाउँछौ होइन? यस्तो गर्नुहुन्न होइन? अशोकले पनि गीत गाउने, एआरले पनि गीत गाउने र हामीले चाहिँ एआरको यो ऐतिहासिक कार्यक्रमलाई चाहिँ सबैजनाले चाहिँ यसलाई भव्यताका साथ मनाउनु पर्छ होइन? सुरेश के भन्नुहुन्छ?
पक्कै पनि सबैजना आइदिनु होला। गोर्खामा म पनि के अरे गोर्खा डिपार्टमेन्टको अगाडि म पनि पोखराबाट यहाँसम्म आएको छु भने तपाईँ यहीँ हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने एकपटक आइदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु।
यहाँ हाम्रो कुमार दाई हुनुहुन्छ, सुरुदेखि नै एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ यो कार्यक्रममा, होइन?
नमस्ते हजुर, सबैजनाले भव्य भव्य अशोक दर्जीको घरमा कार्यक्रम सफल पारौँ है।
दिपेश सर पनि काठमाडौँबाटै आइराख्नु भएको छ। उहाँ फेरि यो दुईजना नानीको लागि चाहिँ साँच्चै भन्ने होइन, के भन्नु दिपेशलाई होइन, उसले उठाउनेदेखि लिएर सुत्नेसम्मको सबै केयर दिपेशले नै गर्नुहुन्छ। किनभने दिपेश पनि दिपेश मेरो भाइ पनि हुनुहुन्छ होइन। दिपेश, कस्तो लाग्छ बेला बेला अशोक र एआरसँग सँगै हुँदा, उनीहरूलाई लुगा लगाइदिन पाउँदा होइन, उनीहरूको जुत्ता साफ गरिदिन पाउँदा, जुत्ता लगाइदिन पाउँदा आफ्नै हातले कस्तो लाग्छ?
मजा लाग्छ, खुसी लाग्छ।
ओके, केही भन्नु छ दिपेशलाई पनि? दिपेशले पनि प्रोग्रामको लागि
सबैजना आइदिनु।
ओके, एनिवे, तिम्रो दिदीको घर यहाँ छ? कहाँ छ तिम्रो दिदीको घर? यिनीहरू यतातिर हो?
यता।
यतातिर, यो बोर्डिङ भएकोमा।
यो बोर्डिङ भएकोमा। अनि यता पनि थियो घर।
यता पनि थियो?
भेना आर्मी हुनुहुन्छ।
ए अँ, भेना आर्मी हुनुहुन्छ है तिम्रो।
सुरुङ्गा हो।
अनि दिदीलाई बोलाउने कि नबोलाउने?
खै फोन छैन।
फोन हामीले गरिसकेको छौँ, दिदी पनि आउँदै हुनुहुन्छ, थाहा छ? दिदी भेना सबैजना तिम्रो बडाउ काका हुनुहुन्छ नि, उता भाउन्नेतिर जो हुनुहुन्छ नि उहाँहरू पनि आउनुहुन्छ। कान्छा काका आइसक्नु भएको छ, बुझ्यौ? अहिले तिमी घर पुग्छौ नि, अब यहाँबाट घर देखेपछि तिमीलाई एकदम खुसी लाग्छ, बुझ्यौ? एकदमै राम्रो भएको छ घर होइन? अनि तिमीलाई घर देखाउनको लागि हामी एकदमै आतुर छौँ, बुझ्यौ? अनि अब हामी लाइभ इन्ड गर्दैछौँ। यहाँ एक दुईजना हामीले पढ्दैछौँ। यो विकास सुवेदी हुनुहुन्छ, उहाँले बोल्दै हुनुहुन्छ। समीर थापा हेर है, यसरी लेख्नुहुन्छ। यो थाहा छ तिमीलाई? एआरलाई थाहा छ? एआर हो त, यहाँ हेर है, यहाँ हेर त, पढ्न आउँछ? ल पढ त, कसले के भन्दै हुनुहुन्छ आउँछ? के स्पेलिङ हेर त।
आएको गर्छौ त अनि खोइ त अहिले। ल उता हेर, उता हेर, उता हेर, दुईजना उता हेर। हाँस्दैन त फेरि।
घुम्दैछौ?
तिमीलाई मायाको चिनो है, तिमीलाई मायाको चिनो स्ट्यान्ड बाबुहरू
डेभलपमेन्ट ब्याङ्कको अगाडि बस्छ।
लु खै मलाई आर्यन ओझा। नमस्ते।
नमस्ते गर। यो अहिले म किनिदिन्छु, यो नकिनी भएन यिनीहरू।
खै त कसरी कसरी खै गीत गाएको खै?
यता हेर, यता। भाइ म।
बाबु पनि बस्नु।
करुण जाऊ न।
करुण जाऊ न।
अब आमालाई मात्र फोटो खिच्नु, तिमीहरूलाई उहाँ।
यिनीहरूलाई भनेको नि चक्लेट सक्लेटमा मतलबै हुँदो रहेछ, खालि गुडिया। ऊ यस्तो खालको यहाँभित्र हुन्छ नि त के के। किन्डर।
आन्टीसँग के कसरी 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 गाउने ल।
ल करुण पनि हेर्छ गर्दा। यता हेर, दुईजना यता हेर। ल ल गुड।
मेरो टिभी नि भाइ, मेरो साथी टिभी।
ल ल ल।
किन्नुहुन्छ?
के नहेर्नु नि हौ भाइ, अझ त युट्युबको च्यानल हात राख, हात राख, लु हात राख।
मुठी पार्नु न।
मुठी पार,
आइडिया त यसलाई गानाले गर्दा युट्युब च्यानल सबै चिनिन्छ।
ल करुण पनि ल। ल दाइ पनि गर्नु ल।
ल ल ल ल आइडिया त।
ल म भिडियो गर्दैछु है।
यसको आइडिया। यार कहाँ गयो?
उता कहाँ छ? गर्मी जाडोमा बेजोड जवाब दिनुभएको छ नि त।
मेरो यसबाट पनि खिचिदिनु प्रवीण भाइ, यसबाट खिचिदिनु न एकचोटि। यता
दाइले खिचिदिनु।
हामी हातेमालो महिला समूह विराटनगरबाट आएको।
अहिले फोन गर्नु तपाईँ हो, मसँग
के भन्नु?
मेरो खेलौना।
आउँदैछ त।
गलिसक्यो बिचरा, हेर यस्तो विश्वको हिरो गलेर हुन्छ त?
ठिकै छ, यता हेर्नु त।
धन ठुलो कि खै त
बढी हिँड्दा हिँड्दा दुब्लाई गइसक्यो।
मरिसक्यो त, गलिसक्यो, मरिसक्यो।
दाइ पनि आइरहेछ। दाजु यता हेर्नु त। ठिकै दाइ।
आउँदैछ ब्रो, आउँदैछ।
बाबु आइस, आउँदैछ।
हामी तिनजना
स्माइल है, स्माइल चाहियो ल।
यस्तरी पनि खिच्यो।
स्माइल चाहियो मेरो दाजु।
एउटा स्टोरीसँग रिलेटेड थियो। अब यो चाहिँ आउने भिडियो एकदमै लार्जर देन लाइफ हुन्छ नि, हामीले कल्पना गऱ्यो भन्दा नि जस्तो घर बनाएको छौँ त्यस्तै भिडियो आउँदैछ। सब हेलिकप्टर सुट्स हुन्छ होइन, एकदमै हुन्छ नि, धेरै नै त्यो लेभलको बनाउँदैछ हामी होइन। त्यो गीतलाई पनि फेरि हामी सबैजना छौँ। अब यति त हुँदैछ यिनीहरू नगरेर।
त्यही त कसरी सम्हाल्नुहुन्छ भन्नु मैले हामीले त यहाँ ठ्याक्कै दाजुभाइ जस्तो है।
धेरै नै धेरै पुरा अहिले आउने बित्तिकै उसले कपाल धोइदिनु, कपाल सिधा पारिदिनु भन्छ।
जाडोमा बस्ने बानी भयो नि त है, नयाँ नयाँको हो क्या हो, नयाँ नयाँ नेपाली
ए कस्तो लाग्छ दिदी?
एकदम राम्रो, हामीले सब्सक्राइब पनि गरेका छौँ।
राम्रो लाग्छ हो?
भनेको त्यो यहाँ पाउँदैन नि त काठमाडौँमा।
हस्, धन्यवाद।
भनेर धेरै हेरेका छौँ, सब्सक्राइब गरेका छौँ।
अनि त्यसले खाने होइन खाने छैन,
बाबु, अर्को बाबु
ताना ताना गरेर जाउँ ल हामी।
लु जाउँ।
हर पलको सहयात्री मेरो साथी टिभी।